मन्त्र सबै धर्मग्रन्थहरूमा हुन्छन्। वैदिक सनातन धर्मग्रन्थहरूमा, हिन्दू सनातन धर्मग्रन्थहरूमा, मुसलमान धर्मग्रन्थहरू र अन्य धर्मग्रन्थहरूमा हरेक खालका मन्त्रहरू हुन्छन्। र मैले यहाँहरूलाई यो जुन सावर मन्त्र विशेष गरी हिन्दू धर्मग्रन्थहरूमा अथवा मानौँ वैदिक सनातन धर्मका ग्रन्थहरूमा पाइने सावर मन्त्र र यसको रक्षा गर्ने एउटा भयङ्कर शक्तिशाली मन्त्र यहाँहरूलाई लिएर उपस्थित भएको छु। नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म ऋषिराम लम्साल हरिबोल, अल दर्शन पूर्ण दर्शन युट्युब च्यानल। गुरु गोरखनाथजीद्वारा रचित यो मन्त्र हो, जो एक सिद्ध नवनाथ योगी अथवा नाथ सम्प्रदायका प्रचारक, प्रसारक र नाथहरूका पनि नाथ, जुन सावर मन्त्र अत्यन्तै शक्तिशाली हुन्छन् र विभिन्न उद्देश्यहरूका लागि प्रयोग गर्न सकिन्छ। जस्तै अब सिद्धि प्राप्त गर्नका लागि पनि सावर मन्त्र प्रयोग गर्न सकिन्छ। अब धन प्राप्तिका लागि, शत्रुहरू पराजित गर्नका लागि अथवा जीवनमा सफलता प्राप्तिका गर्नका लागि पनि हामीले मन्त्र प्रयोग गर्न सकिन्छ। यहाँहरूलाई मैले यस्ता मन्त्रहरू दिँदै आइरहेको छु। यी मन्त्रहरू दिने क्रममा यहाँहरूलाई मैले हरेक खालका मन्त्रहरू दिइरहेको छु र गुरु गोरखनाथजीको सावरी विद्याका रचनाकार हुन् र उनी सिद्ध ज्ञाता पनि हुन्। उनी रचनाकार पनि हुन्, सिद्ध ज्ञाता पनि हुन्। उनले धेरै सावर मन्त्रहरू रचना गरे र जनकल्याणका लागि प्रदान गरे। गुरु गोरखनाथलाई भगवान शिवको अवतार पनि भनिन्छ र उहाँ पूर्ण गुरु हुनुहुन्छ, जसको ध्यान मन्त्रले नै व्यक्तिले सबै समस्याहरू टाढा हुन सक्छन्, सबै समस्याहरू टाढा भागेर जानेछन्। यदि तपाईँ गुरु गोरखनाथजीका कुनै पनि मन्त्र यहाँहरूले सिद्ध गर्न चाहनुहुन्छ भने तपाईँले यस्ता केही नियमहरू अनुसरण गर्नुपर्छ, जुन कि त्यो नियमका लागि गुरु गोरखनाथको मूल बीज मन्त्र छ, ओम शिव गुरु गोरखनाथ नमः भन्ने छ। यो मन्त्रको साधना गर्नु, यसले यहाँहरूको मन्त्र साधनामा अत्यन्तै राम्रो गर्नेछ। मन्त्र साधना एकदमै छिटो छिटो प्रक्रियागत ढङ्गबाट जानेछ र यहाँहरूलाई छिटै साधना प्राप्ति हुनेछ। अब तपाईँले दिनहरू चयन गर्नुहोस्, होली अथवा दीपावली अथवा महाशिवरात्रि, जन्माष्टमी अथवा श्री पञ्चमी, यस्ता अवसरहरूमा अथवा ग्रहणकाल पनि मन्त्र साधनाका लागि राम्रो हुन्छ। र यहाँहरूले चाहिँ के गर्नु त भन्दा गुरु गोरखनाथजीको मूर्ति अथवा चित्र अगाडि दीप धूप बत्ती बाल्नुहोस्, होइन, अनि पूजा गर्नुहोस्। पूजा गरिसकेपछि उहाँलाई अब रोटी मिठाई के हुन्छ, मालपुवा आदि चाहिँ भोजन गराउनुहोस्, प्रसाद तयार गर्नुहोस्, होइन। अब 5 मिटर लामो केसरी वस्त्र चढाउनुहोस्। त्यसपछि दीपावली रात्रि अथवा चाहिँ हरेक दिनको दिशातर्फ, पूर्व दिशातर्फ फर्किएर रुद्राक्षको माला प्रयोग गरेर 108 पटक जाप गर्नुहोस्, जुन ओम शिव गुरु गोरखनाथाय नमः भन्ने छ, यो मन्त्र जाप गर्नुहोस्। यो गरिसकेपछि एकै रातमा सिद्ध गर्न सकिएमा यो उत्कृष्ट हुनेछ, नत्र यसलाई 21 दिनसम्म 108 पटक जाप गर्नुभयो भने यसले चाहिँ सिद्धि प्राप्ति हुनेछ। सिद्धि प्राप्त भएपछि दैनिक एक माला चाहिँ जप्नु आवश्यक छ। यहाँहरूले एक माला जप्न कुनै ठुलो कुरा होइन। र अब मैले यहाँहरूलाई यति भइसकेपछि हामीले गोरखनाथलाई गुरु बनाइसकेपछि सावर मन्त्रको पछाडि अब यहाँहरूलाई एउटा गोप्य रक्षा मन्त्र, जुन यो मन्त्रको प्रयोग गर्नुभयो भने यहाँहरूलाई संसारको कुनै पनि यो नकारात्मक शक्तिले छुन पनि सक्दैन, हेर्न पनि सक्दैन, यहाँहरूको आँखामा आँखा जुधाउन पनि सक्दैन। यो यति भयङ्कर रक्षा शक्तिशाली मन्त्र हो, सावर मन्त्र हो। यसलाई हेर्नुहोस्, यो मन्त्र मैले स्क्रिनमा पनि दिनेछु। ओम नमो आदेश गुरुको बजार बजरी बजर की बाँड बजरीमै बाँध दसौँ दिशा, होइन, दसौँ दवार को घाले उलट बेदा वाहीको खाता, पहली चौकी गणपति की, दूसरी चौकी हनुमंत जी की, तीजी चौकी भैरव जी की, चौथी राम रक्षा करने के श्री नरसिंह देव जी आए, शब्द साचा पिण्ड काचा पूरो मन्त्र।
ईश्वर वाचा सत्य नाम आदेश गुरुको भन्ने यो रक्षा मन्त्र यहाँहरूले यो प्रयोग गर्दाखेरि कुनै पनि संसारको कुनै पनि नकारात्मक शक्तिले छुन त के हेर्न पनि सक्दैन। यहाँहरूले सिद्धि गर्नुभयो भने यसको साधना कसरी गर्ने त भन्दा यो मन्त्र शरीरको रक्षा गर्न र नकारात्मक ऊर्जाबाट जोगिनका लागि प्रयोग गरिने मन्त्र हो। यो मन्त्रलाई यहाँहरूले 11 पटक मन्त्र जप गर्नुहोस्, दुवै हातमा फुक्नुहोस् अनि टाउकोदेखि पैतालासम्म हात घुमाउनुहोस्। यति गर्नुभयो भने यहाँहरूलाई कुनै पनि नकारात्मक शक्तिले छुनै सक्दैन। र पूर्ण सिद्ध गर्न चाहनुहुन्छ भने 21 दिनसम्म 108 पटक जाप गर्नुहोस्, यो पूर्ण सिद्ध हुनेछ। यहाँहरूलाई अरू केही पनि गर्न पर्दैन, आफ्नो रक्षाको लागि आफै गर्नुहोस्, कसैलाई दिने लिने भन्ने कुरा नगर्नुहोस्। मैले यो पूर्ण विधि पनि बताइदिएको छु र यो विधिबाट हजुरहरूले सम्पूर्ण गर्न सक्नुहुनेछ। अर्को के छ त भन्दा गोरख धुन आदेशको मन्त्र छ। अब यो मन्त्र पनि शुभ कार्य अघि स्वस्ति वाचनका रूपमा प्रयोग गरिन्छ। यो मन्त्र कुनै पनि शुभ कार्य अघि स्वस्ति वाचनका रूपमा प्रयोग गर्ने। अब अथवा के छ त ओम शिव गोरक्ष आदेश, ओम सतनाम आदेश गुरुजीको आदेश, ओम श्री नवनाथ 84 सिद्धोको आदेश नमो नमः, ओम श्री वास्तु देवता ग्राम देवता स्थान देवताको आदेश नमो नमः भन्ने मन्त्र छ।
यो देवताहरूलाई
प्रार्थना गर्ने हो, स्वस्तिक वाचन गर्ने हो। यो मन्त्र सिद्ध गर्नका लागि आवश्यक छैन, यो स्वयं सिद्ध मन्त्र हो। यसलाई दैनिक जप गर्दा जीवनमा सकारात्मक फल मिल्नेछ र सकारात्मकता यहाँले पाउनुहुनेछ। अब अर्को के छ त भन्दा गुरु गोरखनाथ काली मन्त्र। ओम कालीका खड्ग खप्पर लिए ठाडी, जट तेरी है निराली, पीती भर भर रक्त प्याली, कर भक्तों की रखवाली, ना कर रक्षा तो महाकाल भैरव की दुहाई भन्ने मन्त्र छ। यो साधना नवरात्रिमा हरेक रात यो मन्त्र जप गर्नुहोस्। नवरात्रि भनेको यहाँहरूले असोजमा अथवा चैते दशैं रामनवमीमा पनि गर्न सक्नुहुनेछ, यो मन्त्र गर्न सक्नुहुन्छ। हरेक रात चाहिँ जाप गर्नुहोस्। साधनाका लागि अब गुगल धुप हैन, सर्स्युको तेल, तोरीको तेल, बत्ती हैन, रक्त पुष्प हैन, रातो फुल, खिर अथवा मिठाईको भोग आवश्यक छ। यो मिठाईको भोग लगाउनु र गुरु मन्त्र वा गणपति मन्त्र जप गरिसकेपछि यो मन्त्रको साधना थाल्नुहोस्। यसले चाहिँ अत्यन्तै राम्रो गर्नेछ। यो शावरी मन्त्र हो। यसलाई यहाँहरूले सिद्ध गर्ने क्रममा यति मात्रै गरे पुग्छ, अरू केही गर्नै पर्दैन। वास्तवमा निष्कर्ष भनेको गुरु गोरखनाथजीका यी शावर मन्त्रहरू अत्यन्तै प्रभावशाली छन्। सही तरिकाले यहाँहरूले मन्त्र जाप गरेर धन, सफलता, रक्षा, सिद्धि प्राप्त गर्न सक्नुहुनेछ। तर यो मन्त्रहरूलाई दुरुपयोग गर्नुभयो भने यहाँहरूलाई राम्रो हुने छैन र अन्यथा यदि दुरुपयोग गर्नुभयो, नकारात्मक हिसाबले प्रयोग गर्नुभयो भने प्रभाव पनि नकारात्मक नै पर्न सक्छ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। र जाँदा जाँदै यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ, यदि मनपर्छ भने यहाँहरूले लाइक गर्न नभुल्नुहोस्, कमेन्टमा जय गुरुदेव भनेर लेख्न नभुल्नुहोस् भन्दै आजको यो बसाइबाट बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्।